안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। आराम हुनुहुन्छ होला, आरामताको कामना पनि गर्दछु र सदा झैँ फेरि अर्को भिडियो ल्याएर उपस्थित भएको छु। आज हामीले यो भिडियोमा च्याप्टर 3 मा रहेको 정보 문화को बारेमा, जुन चाहिँ कोरियाका विभिन्न सहरहरूको बारेमा उल्लेख गरिएको छ र त्यही 정보 문화 लिएर आजको यो भिडियोमा उपस्थित भएको छु। आशा छ यो भिडियोले यहाँहरूलाई महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु र ढिला नगरी आजको क्लास सुरु गर्छौँ। 한국의 도시 भनेको कोरियाको 도시 भनेको कोरियाका सहरहरू है। अब कोरियाको सहरहरूको बारेमा हामीले पाठमा जस्तो नेपालका पनि काठमाडौँ सहर, पोखरा सहर हो, यहाँका विशेषताहरू यस्ता छन्। अर्थात् कोरियाको राजनैतिक विभाजन, कतिवटा महानगरपालिका छन्, विशेष के छ कोरियामा, त्यो विषयमा आज हामीले यो पाठमा उल्लेख गर्नेछौँ है। ल, 한국의 도시 भने चाहिँ 한국의 도시 कोरियाका 도시 भनेको सहर है, कोरियाका सहरहरू। अब कोरियाको सहरहरूमा 한국에는 कोरियामा 한개 एउटा 특별시 एउटा 특별 भनेको विशेष है, 특별 विशेष विशेष। अब 대표적인 भन्छ नि, 대표적인। अब 대표적인 पनि विशेष हो है, विशेष प्रमुख भन्ने हुन्छ हो, विशेष। 특별, 특별 पनि विशेष। अनि त्यसपछि कोरिया चाहिँ 한국에는 한개 एउटा 특별시 एउटा विशेष सहर सौल। कोरिया चाहिँ एउटा विशेष, कोरियामा चाहिँ एउटा विशेष सहर छ, अर्थात् यसलाई महानगरपालिका सम्झिनु है। कोरिया चाहिँ एउटा विशेष सहर अर्थात् महानगरपालिका सौल छ। अनि 한개 एउटा 특별 차지시 भने एउटा 특별 भनेको विशेष, 차치 भने चाहिँ स्वायत्त है, विशेष स्वायत्त भन्छ, विशेष स्वायत्त। सी भनेको सहर, एउटा विशेष सहर छ, त्यो सहरको नाम सेजोङ हो रे। अब कोरियामा चाहिँ एउटा विशेष महानगरपालिका अर्थात् विशेष सहर, अनि एउटा चाहिँ यो विशेष महानगरपालिका एउटा भइहाल्यो, अर्को विशेष सहर के छ अरे सेजोङ छ अरे। यो खास सेजोङ भनेको, सेजोङ भने चाहिँ पूर्व राजाको नाम हो, पूर्व राजाको नाम है, पूर्व राजाको नाम। यो सेजोङ भन्ने पूर्व एउटा राजा थिए कोरियामा, ती राजाको नाम हो, जसलाई सेजोङलाई कोरियाको इतिहासले युगले मागेको मान्छे, नेता भनेर पनि चिनिन्छ, राजा भनेर चिनिन्छ। अनि यो सेजोङ भने जस्तो हाम्रो नेपालमा पनि राजा महेन्द्रको नामबाट नामाकरण गरिएको भन्ने हुन्छ, महेन्द्र राजमार्ग हो, राजा त्रिभुवनको नामबाट नामाकरण गरिएको त्रिभुवन राजमार्ग। यस्तै अब त्यो एउटा विशेष राजा भएको भएर ती राजाको नामबाट नामाकरण गरिएको कोरियामा एउटा के छ, सहर छ, जसको नाम नै सेजोङ सहर है। अनि यसगे यो छवटा ख्वाङयाक्सी भने छवटा के छ, यो ख्वाङयाक्सी भनेको उपमहानगरपालिका, उपमहानगर, उपमहानगरपालिका छ, छवटा उपमहानगरपालिका छन्, जस अन्तर्गत इन्छन, थेजन, पुसान, उल्सान, थेगु, ख्वाङजु भने चाहिँ छवटा उपमहानगरपालिका यहाँ पर्छन् है। अनि सौरुन सौल चाहिँ 한국에서 कोरियाकै खाजाङ खुन भने चाहिँ कोरियाको सबैभन्दा ठुलो थोसी सहर हो, जसमा चाहिँ छङछी भने चाहिँ यो छङछी भनेको राजनीतिको। अनि त्यसपछि ख्याङजे भने के हो, ख्याङजे भनेको अर्थतन्त्र है, अर्थतन्त्र, अर्थतन्त्र, राजनैतिक र अर्थतन्त्रको संस्कृतिको छुङसिमजी इम्निदा भने चाहिँ केन्द्रबिन्दु हो रे। अब देशको राजधानी नै के हुन्छ, जहाँ देशको राजधानी हुन्छ त्यहीँ बढी आर्थिक कारोबारहरू हुन्छ, अर्थात् राजनैतिक क्रियाकलापहरू हुन्छ भने चाहिँ अब कोरियाको पनि सौल भनेको अब कोरियाको राजधानी हो, capital city of our foreign country भन्दा पनि हुन्छ। भने चाहिँ कोरिया चाहिँ हाम्रो सपना देश, सपनाको देश कोरिया भयो हाम्रो, अनि त्यसको चाहिँ के हो रे, राजधानी हो है सौल चाहिँ। अनि राजनैतिक र आर्थिक संस्कृतिले भरिपूर्ण त्यसको चाहिँ केन्द्रबिन्दु हो रे सौल चाहिँ है। छुबेन भनेको वरिपरि, छुबियन, छुबियन भनेको वरिपरि, अनि इन्गुन पनि नजिकै वरिपरि भन्ने हुन्छ है, नजिकै, नजिकै। खुन्छ भन्छ, खुन्छ, खुन्छ पनि नजिकै।
खुन्छ पनि नजिकै वरिपरि भन्ने हुन्छ। सुबेन नजिकै इन्छन भनेको इन्छन ख्याङ्गिदो वा 함께 수도권으로 이루며 भने चाहिँ त्यो सौल सँगसँगै यो इन्छन र ख्याङ्गिदो, यो इन्छन र ख्याङ्गिदो यी दुईवटा ठाउँहरू त्यो सौलसँगै इरुदा भने के हो त? जोडिनु है। इरुदा भनेको जोडिनु, जोडिएर जोडिनु, इरुदा जोडिनु। अब यो नजिकै चाहिँ इन्छन र ख्याङ्गिदो भन्ने यी दुईवटा ठाउँहरू चाहिँ सौल सँगसँगै जोडिएको छ भने यी छियक भनेको यो छियक भनेको के भयो? क्षेत्र। अनि यो क्षेत्रमा चाहिँ ओसिफुरोगा भने चाहिँ ओसिफुरो भने यो पर्सेन्टलाई फुरो भनिन्छ, फुरो। अनि ओसिफुरो 50% नम्दा भने चाहिँ के हो? बढी हुनु, 50% भन्दा नम्दा भने बढी, बढी हाङ्गुक सारामदुरी कोरियन मान्छेहरू खजु आम्निदा। यो खजु आधा भनेको अन्त खजु आधा, यो खजु आधा। अनि त्यसपछि साल्ला भयो, साल्ला भयो। अनि त्यसपछि ममुरुदा भयो है, ममुरुदा, ममुरुदा, ममुरुदा भने बसोबास गर्नु, साल्ला खजु आधा हो। यो भने के भयो? बसोबास गर्नु, बसोबास गर्नु अर्थात् जीवनयापन गर्नु। स्याङ्वार आधा, स्याङ्वार आधा, स्याङ्वार आधा पनि यही हो, जीवनयापन गर्नु, बसोबास गर्नु। ममुरुदा, खजु आधा, साल्ला हो। अब यो आन्ता भने के हो? आन्ता भने अब कुर्सीमा सिटमा बस्ने कुरा, सिटमा, सिटमा बस्नु भयो। आन्ता भने सिटमा बस्नु। अनि ममुरुदा, खजुआदा र साल्ला भने के भयो भने त्यो चाहिँ जीवनयापन गर्नु, बाँच्नु, बस्नु भन्ने अर्थ हुन्छ। अनि आन्ता भयो। अब बस्ने भने जस्तो सुक्सादा भयो, अनि मुक्ता भयो, मुक्ता पनि बस्नु हो नि, हो। यो मुक्ता, मुक्ता पनि बस्नु हो। सुक्सो आधा, सुक्सो आधा पनि, सुक्सो आधा पनि बस्नु हो भने यो बस्नु कस्तो भने बास बस्ने कुरा के है, बास बस्ने, बास बस्ने कहीँ कतै गएर यसो साँझ बिताउने अर्थात् बाटोमा हिँड्दा हिँड्दै ढिला भयो, अबेर भयो, रात पर्यो, त्यो बास बस्ने कुरा, कतै भ्रमणमा जानुभयो त्यहाँ बास बस्ने कुरा भने चाहिँ त्यहाँ मुक्ता र सुक्सो आधा हुन्छ भने अब सिटमा बस्ने कुरा आन्ता हुन्छ भने अब जीवनयापन गर्ने ममुरुदा, खजु आधा, साल्ला, स्याङ्वार आधा भने चाहिँ जीवनयापन गर्नुभयो है। ल खजु आम्निदा भने बसोबास गर्छन्। इन्छन इन्छन चाहिँ थियानमिनको गणतन्त्र कोरियाको यो ख्वाङमुन भने, ख्वानमुन भने खास के हो भने यो प्रवेशद्वार, प्रवेशद्वार हो है, प्रवेशद्वार। अनि प्रवेशद्वार हो भने इन्छन खुक्जे खोङाङ वा इन्छन हाङ भने चाहिँ यो खोङाङ भने के हो? विमानस्थल, विमानस्थल, विमानस्थल हो भने यो हाङ भने के हो? बन्दरगाह, बन्दरगाह है। र उइछिए भने चाहिँ अवस्थित, अवस्थित। अनि इसुम्निदा भने चाहिँ अवस्थित छन् भने हो है। ल अब सर र यसलाई हेर्दा सर र एकचोटि हेरौँ। कोरिया चाहिँ हाङ्गुगेनुन, कोरिया चाहिँ हाङ्गे एउटा थुकब्याल्सी एउटा विशेष सहर अर्थात् विशेष महानगरपालिका सौल। अनि हाङ्गे एउटा थुकब्याल साची एउटा विशेष स्वायत्त सी भने सहर सेजोङ। अनि यसद्गे उही छवटा, यसद्गे भने चाहिँ छवटा ख्वाङएक्सी छवटा उपमहानगरपालिका इन्छन, थेजन, फुसान, उल्सान, थेगु, ख्वाङजु इसुम्निदा छन्। सौरुन सौल चाहिँ हाङ्गुगेस कोरियाको खाजाङ खुन्थोसी सबैभन्दा ठुलो सहरको रूपमा जस अन्तर्गत छङ्जी राजनैतिक र ख्याङ्जे भने चाहिँ यो राजनैतिक र आर्थिक संस्कृतिले भरिपूर्ण अर्थात् त्यो केन्द्रबिन्दु हो, भरिपूर्ण ठाउँ हो भन्दा पनि हुन्छ। त्यो आर्थिक र राजनैतिक हिसाबले चाहिँ केन्द्रबिन्दु हो सौल चाहिँ। छुबेने वरिपरि इन्छन ख्वाङएक्सी नजिकको वरिपरि इन्छन र यो इन्छन र ख्याङ्गिदो भन्ने यी दुईवटा ठाउँ चाहिँ हामके सुदोको सँगै यो राजधानी सँगै जोडिएर इरुमिया जोडिएको भएर यी छियक भनेको यो क्षेत्रमा ओसिफुरो 50% भन्दा नम्नुन भनेको बढी हाङ्गुक सारामदुरी कोरियन मान्छेहरू खजु आम्निदा बसोबास गर्छन्। इन्छन चाहिँ थ्यानमिङ्गु गणतन्त्र कोरियाको प्रवेशद्वारको रूपमा रहेको छ भने इन्छन खुक्जे खोङाङ भनेको इन्छन भनेको इन्छन ठाउँको नाम भइहाल्यो, खुक्जे भनेको अन्तर्राष्ट्रिय भइहाल्यो, खोङाङ भनेको अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाङ भनेको यो इन्छन बन्दरगाह उइचिगा इसुम्निदा भने चाहिँ यो ठाउँमा अवस्थित छन् भनेर सम्झिने है। ल फेरि सर एकचोटि यसलाई नेपालीमा हेर्नु। कोरिया चाहिँ एउटा विशेष सहर है, अर्थात् एउटा विशेष सहर भएको अर्थात् महानगरपालिका भएको, अनि एउटा चाहिँ विशेष स्वायत्त सहर भएको जसको नाम सेजोङ, अनि त्यसपछि छवटा उपमहानगरपालिका भएको देश हो रे है। सोल चाहिँ कोरियाको सबैभन्दा ठुलो, सोल चाहिँ कोरियाको सबभन्दा ठुलो आर्थिक ठुलो सहर हो र यो सहरमा चाहिँ आर्थिक र राजनैतिक संस्कृतिले भरिपूर्ण, अर्थात् यो सहर सोल चाहिँ आर्थिक र राजनैतिक हिसाबमा केन्द्रबिन्दु हो, यो केन्द्रित गरिएको ठाउँ हो रे। अनि यो वरिपरि नजिकै इन्छन र ख्याङ्गिदो चाहिँ यो नजिकै सोलसँगै जोडिएर बनेका भएर यो क्षेत्रमा कोरियाको जम्मा मान्छेको टोटल जति जनसङ्ख्या छ त्यसको 50% मान्छेहरू कोरियामा बसोबास गर्छ अरे, यसमा सोलमा मात्रै। अनि इन्छन चाहिँ गणतन्त्र कोरियाको मुख्य प्रवेशद्वार हो। अनि यो इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह पनि यही कुन ठाउँमा रे, सोल भन्ने ठाउँ नजिकै सोलमा चाहिँ के छ, अवस्थित छ भनेर सम्झिने भने चाहिँ अब सोलको नजिकै पर्ने इन्छन भन्ने ठाउँमा चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह, सोलको नजिकै पर्ने इन्छन भन्ने ठाउँमा चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थल र यो इन्छन बन्दरगाह यो इन्छनमा भएको भएर यो सोलको नजिकै भएको यो इन्छन भन्ने ठाउँमा चाहिँ अवस्थित छ भनेर सम्झिने। अब यसबाट छोटो के सम्झिने भन्दा कोरिया चाहिँ एउटा कोरियामा चाहिँ सबैभन्दा एउटा ठुलो सहर अर्थात् एउटा महानगरपालिका, त्यसको नाम मानौ सोल हो। अनि त्यसपछि एउटा विशेष स्वायत्त सहर छ, त्यसको नाम सेजोङ, जुन राजा सेजोङको नामबाट नामाकरण गरिएको छ। त्यसपछि गएर कोरियामा 6वटा उपमहानगरपालिका छन्। 6वटा उपमहानगरपालिका अन्तर्गत यो इन्छन, थेजन, पुसान, उल्सान, थेगो, ख्वाङजु पर्छन् है। अनि त्यसपछि कोरियाको सबैभन्दा ठुलो सहर कहाँ हो रे? सोल सबैभन्दा कोरियाको ठुलो एउटा सहर भनेको सोल हो। त्यो सोल चाहिँ सोल नजिकै यो इन्छन र ख्याङ्गिदो सोलसँगै अर्थात् राजधानीसँगै जोडिने, बुझिने, चिनिने, जोडिएको भएको भएर यो क्षेत्रमा गणतन्त्र कोरियाको 50% भने चाहिँ सोलमा भित्र मात्रै, त्यो राजधानीभित्र मात्रै 50% भन्दा बढी जनसङ्ख्याहरू बसोबास गर्छ अरे, मान्छेहरू बसोबास गर्छन् कोरियनहरू। अनि इन्छन, यो इन्छन चाहिँ गणतन्त्र कोरियाको ख्वानमुन भन्ने यो इन्छन भन्ने ठाउँ चाहिँ गणतन्त्र कोरियाको मुख्य प्रवेशद्वार हो अरे। यो इन्छन भन्ने ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल अनि अन्तर्राष्ट्रिय यो बन्दरगाह पनि के छ रे, अवस्थित छ रे भनेर सम्झिने है। ल अब तल जाउँ। ल हानफेन अनि अर्कोतर्फ सेजोङ थुकबियल छाजिसी भने चाहिँ यो सेजोङ थुकबियल भने चाहिँ सेजोङ विशेष है, विशेष छाजी भने सहर चाहिँ इछन 12년 भने चाहिँ 2012 सालमा ह्याङजङ अब्मु भने ह्याङजङ भनेको प्रशासनिक है, प्रशासनिक अब्मु भने काम है, प्रशासनिक काम। अनि यो जगुरो भने चाहिँ यो के भने प्रभावकारी ढङ्गले सुयङ आगी, सुयङ आधा भनेको लागू गर्ने अर्थात् लागू गर्ने भन्ने सम्झौँ न, प्रभावकारी ढङ्गले गर्ने अर्थात् लागू गर्ने गरी मान्दुरचिन बनाइएको ह्याङजङ छुङसिङ खोक खाप भने चाहिँ यो प्रशासनिक कामकाज हुने एउटा ठाउँको रूपमा चाहिँ यो 2012 सालमा सेजोङ सहर चाहिँ उल्लेख अर्थात् चाहिँ सेजोङ सहर चाहिँ प्रशासनिक कामकाज गर्ने भनेर चाहिँ 2012 ठाउँमा 2012 सालमा चाहिँ प्रशासनिक कामकाजको लागि मात्रै तोकिएको ठाउँ हो रे है। त्यसपछि प्रशासनिक कामकाजहरू जति कोरियामा हुन्छन् त्यो सबै कहाँ हुन्छ रे, यो सेजोङसी सेजोङ विशेष सहरमा हुन्छ अरे, स्वायत्त सहरमा। अनि यो ठाउँमा चाहिँ ख्योयुकबु भने चाहिँ यो शिक्षा मन्त्रालय है, शिक्षा मन्त्रालय छ। अनि खोयोङ नो भने चाहिँ नोदोङबु भने चाहिँ श्रम मन्त्रालय, अनि श्रम मन्त्रालय। अनि जस्ता थेबुबुन भनेको अधिकांश है, थेबुबुन अधिकांश, छङ्बु भने चाहिँ यी सरकारी कार्यालयहरू उइसिए सुन्निदा भने चाहिँ यहाँ अवस्थित छन् भने चाहिँ यो सेजोङ विशेष स्वायत्त सहर 2012 सालदेखि चाहिँ प्रशासनिक कामकाज यहीँ गर्ने भनेर एउटा तोकिएको सहर हो रे। यो ठाउँमा अनि शिक्षा मन्त्रालयहरू भए, श्रम मन्त्रालयहरू भए जस्ता विभिन्न सरकारी मन्त्रालयहरू यो ठाउँमा अवस्थित छन्। इन्गुन भने नजिकै है, इन्गुन भनेको नजिकै खेङबुसन र होनामसन मार्ग भएर, यो एउटा मार्गको नाम हो, ख्याङबुसन र होनामसन भएर जाने मार्गहरू छिना खानुन भनेको कटेर जाने, भएर जाने है, कटेर जाने, कटेर जाने अर्थात् भएर जाने, भएर जाने, कटेर जाने जे भन्दा पनि हुन्छ। ख्योथोङ भने यातायात भयो है, यातायात, यातायात। अनि ख्वाहाक भने चाहिँ विज्ञान, विज्ञान वैज्ञानिक जे भन्दा पनि हुन्छ। छुङसिमजी खेजन इसुम्निदा भने चाहिँ अब यो ख्याङबुसन र होनामसन भएर जाने यातायात र विज्ञानको केन्द्रबिन्दु भएको यो थेजन भन्ने सहर चाहिँ कसको नजिकै पर्छ अरे? यो सेजोङ थुकबियल छाजिसी सेजोङ विशेष स्वायत्त सहरको नजिकै पर्छ अरे है। ल फेरि हेर्नु त, अनि अर्कोतर्फ सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 सालमा प्रशासनिक कामकाजहरू प्रभावकारी ढङ्गले लागू गर्नको लागि चाहिँ बनाइएको एउटा हेङजङ छुङसिम भने चाहिँ प्रशासनिक केन्द्रित फोकाप दोषी रो भने चाहिँ यो प्रशासनिक केन्द्रित एउटा ठाउँ हो रे है। अनि ख्योयुकबु भने चाहिँ प्रशासनिक केन्द्रित प्रशासनिक कामकाज गर्ने यो केन्द्रित गरिएको एउटा ठाउँ हो। यो ठाउँमा चाहिँ शिक्षा मन्त्रालयहरू भए, श्रम मन्त्रालयहरू भए जस्ता विभिन्न सरकारी मन्त्रालयहरू यो ठाउँमा अवस्थित छन्। यहाँ नजिकै अर्थात् यो सेजोङ थुकबियल छाजिसी यो सहर नजिकै के रहेछ, यो ख्याङबुसन र होनामसन भएर जाने मार्गहरू भएर जाने, कटेर जाने यातायात र विज्ञानको चाहिँ केन्द्रबिन्दु भएको यो थेजन भन्ने सहर चाहिँ यो ठाउँमा छ, अवस्थित छ भनेर सम्झिने है। ल अब यस यहाँ के सम्झिने भन्दा यो सेजोङ विशेष स्वायत्त सहर 2012 सालमा प्रशासनिक कामकाजहरू, जस्तो हाम्रो सिंहदरबारभित्र सबै प्रशासनिक कामकाजहरू मन्त्रालयहरू सबै त्यहीँभित्र छन् हो। त्यो मन्त्रालयभित्र सबै त्यो मन्त्रालय भएको, मन्त्रालय भएको, सरकारी सरकारी कार्यालयहरू भएको एउटा विशेष ठाउँ छ कोरियामा, त्यो भने सेजोङ थुकबियल छाजिसी हो। यो सेजोङ विशेष स्वायत्त सहर हो। यो 2012 सालदेखि चाहिँ प्रशासनिक कामकाजहरू सबै त्यहीँ गर्ने भनेर तोकिएको एउटा ठाउँ हो रे। अनि यो ठाउँमा शिक्षा मन्त्रालय, श्रम मन्त्रालय जस्ता विभिन्न किसिमका विभिन्न मन्त्रालयहरू त्यही ठाउँमा अवस्थित छन् र त्यही नजिकै भने चाहिँ यो सेजोङ थुकबियल छाजिसी नजिकै चाहिँ ख्याङबुसन र होनामसन भएर जाने यातायात र विज्ञानको केन्द्रबिन्दु भएको थेजन भन्ने सहर चाहिँ त्यही सेजोङ सहर नजिकै छ भनेर सम्झिने है। ल अब यहाँ के छ भने त फुसानुन, फुसान चाहिँ हाङ्गुकेस कोरियाको थुबन्चे दोस्रो खुनथोसी दोस्रो ठुलो सहर, सेग्गे जगिन भने विश्व, विश्व है, विश्व यो ख्युमो भने आकार स्तर, स्तर विश्व स्तरको फुसान हाङ भनेको बुसान बन्दरगाह है। इसुमे भने चाहिँ छ भने चाहिँ बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर हो। अनि यो विश्वव्यापी रूपमा अर्थात् विश्व स्तरमा रहेका जत्रा विश्व स्तरमा रहेका ठुल्ठुला त्यो उहरू चाहिँ बन्दरगाहहरू जत्रा छन् रे हो त्यत्रै एउटा आकारको बन्दरगाह चाहिँ कहाँ छ रे, यो बुसानमा छ रे है। अनि आरुमदावन भने चाहिँ आरुमदाप्ता भने के हो, आरुमदाप्ता, आरुमदाप्ता भने चाहिँ सुन्दर रमणीय है, रमणीय, रमणीय। हेबेन भनेको त्यो सामुद्रिक तट, हेबेन, हेबेन भनेको सामुद्रिक, सामुद्रिक तट है, तट। इस्स भनेको भएर मानुन ख्वाङग्वाङ याकदुरी धेरै पर्यटकहरूले फाङमुन आम्निदा भने चाहिँ त्यहाँ फाङमुन आदा भनेको घुम्न जानु, भेट्न जानु, त्यहाँ भ्रमण गर्न जान्छन् है। इन्गुन भने नजिकै भइहाल्यो, नजिकै छादोङछा छोसन छुङ, अब यो छादोङछा छोसन भने चाहिँ गाडी, गाडीहरू निर्माण, गाडी निर्माण, जहाज निर्माण है, जहाज निर्माणहरू, गाडी वा जहाज निर्माणहरू गर्ने ठाउँ। र छुङ वाहक भने चाहिँ यो रासायनिक, रासायनिक है, रासायनिक। अनि सानब उद्योग कल कारखाना, सानब भनेको उद्योग, उद्योग है, उद्योग। फाल्दा लादा भनेको के, फाल्दा लादा विकास हुनु, फाल्दालहादा विकास हुनु। अनि खेबारादा पनि भन्छ है, खेबारादा, खेबारादा, फाल्दारादा, खेबारादा भनेको विकास हुने कुरा भयो है। अनि यो विकास भएको खोङप थोसी औद्योगिक क्षेत्र उल्सानी सुम्निदा भने उल्सान छ अरे। भने चाहिँ अब हेर्नु, बुसान चाहिँ हाङ्गुकेछ, बुसान चाहिँ कोरियाको थुबन्चे दोस्रो खुनथोसी दोस्रो ठुलो सहर, त्यो ठाउँमा त्यो सहरमा चाहिँ सेकेजकिन विश्व स्तरमा रहेको ख्युमोई भने स्तर विश्व स्तरको विश्व स्तरमा भएको। अनि फुसान हाङ भने फुसान भइहाल्यो, हाङ भनेको बन्दरगाह इसुमिया छ भने आरुमदावन भनेको सुन्दर, हेबेनी भनेको सुन्दर यो सामुद्रिक तट भएको भएर मानुन ख्वाङ्गोङ्गेक दूरी धेरै पर्यटकहरू फाङ्गुनामनिदा यो ठाउँमा घुम्न जान्छन्, भेट्न जान्छन्, भ्रमण गर्न जान्छन्। इन्गुनेनुन भने यो नजिकै चाहिँ छादोङसा गाडी अथवा यो जहाज निर्माण भएको, गाडी अथवा जहाज निर्माण धेरै हुने अथवा छुङवा हाक भने चाहिँ रासायनिक सानो बनेको उद्योग कल कारखाना फाल्दारान विकास भएको, खुङप थोसी भने चाहिँ औद्योगिक थोसी भने चाहिँ के भयो सहर, औद्योगिक सहर पुसा यो उल्सान सुम्निदा भने उल्सान चाहिँ कोरियाको सबैभन्दा धेरै गाडीहरू भए अनि जहाजहरू निर्माण हुने ठाउँ र रासायनिक पदार्थ, रासायनिक सामग्री, रासायनिक चिजवस्तुहरू धेरै उत्पादन हुने यो औद्योगिक, यो खोङप भने औद्योगिक है, औद्योगिक थोसी भने औद्योगिक सहर चाहिँ यो उल्सान भन्ने ठाउँमा पर्छ। ल, बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर, जुन सहरमा चाहिँ विश्व स्तरमा भएको जत्रो, विश्वमा भएका ठुल्ठुला जत्रै स्तरको चाहिँ ठुलो बुसान बन्दरगाह छ अरे। अनि यो सुन्दर त्यहाँ चाहिँ प्राकृतिक सुन्दर धेरै भएको र यो सामुद्रिक तट भएको भएर धेरै पर्यटकहरू त्यो ठाउँमा घुम्न जान्छन् रे। अनि त्यो नजिकै गाडी अथवा जहाज धेरै निर्माण भएको, निर्माण हुने अथवा रासायनिक उद्योग कल कारखानाको धेरै विकास भएको यो औद्योगिक सहर उल्सान भन्ने ठाउँ चाहिँ को नजिक पर्छ रे? बुसान नजिक पर्छ अरे है। ल, अब अनि तल के छ भने त यी वैयदो यो बाहेक पनि हाङ्गोकै नाम भने के दक्षिण, नाम भनेको दक्षिण, अनि थोङ भने के, यो थोङ भनेको पूर्वी, दक्षिण पूर्वी क्षेत्र चाहिँ है, दक्षिण पूर्वी प्रान्त, यो बाहेक पनि कोरियाको दक्षिण पूर्वी क्षेत्रको ख्याङसाङदो छिबाङ भने चाहिँ क्षेत्र प्रान्त जे भन्दा पनि हुन्छ है, क्षेत्रमा सम्यु सानबुई भने चाहिँ यो कपडाको उद्योग, कपडाको उद्योग है, उद्योग, कपडाको उद्योग पनि यो थोसी कपडाको उद्योग थेगु भन्ने ठाउँ चाहिँ छ अरे। भने चाहिँ त्यो बाहेक पनि कोरियाको दक्षिण पूर्वी क्षेत्रको यो ख्याङसाङदो भन्ने क्षेत्रमा चाहिँ कपडाको उद्योग धेरै कपडाको उद्योगहरू भएको यो थेगु भन्ने सहर चाहिँ कोरियाको कहाँ पर्छ अरे? दक्षिण पूर्वी क्षेत्रतिर पर्छ। अनि नामसचोक भने चाहिँ दक्षिण पश्चिम क्षेत्रको छल्लादो क्षेत्रमा चाहिँ मुनुवा वा एसुल भने चाहिँ मुनुवा भनेको संस्कृति है, संस्कृति, एसुल भने शिव कला भन्ने हुन्छ, शिव अथवा कला, कलाको थोसी भनेको सहर चाहिँ ख्वाङजुगा सुम्निदा भने चाहिँ यो ख्वाङजु भन्ने ठाउँ चाहिँ पर्छ अरे। भने चाहिँ अब कोरियाको दक्षिण पूर्वी क्षेत्रमा चाहिँ यो थेगु भन्ने एउटा ठाउँ पर्छ। त्यो थेगुमा चाहिँ कपडाको धेरै उद्योग कल कारखाना, कपडा सम्बन्धी धेरै उद्योग कल कारखाना भएको थेगु चाहिँ कोरियाको दक्षिण पूर्वी क्षेत्रमा पर्छ भने यो ख्वाङजु, यो कोरियाको कल्चर, संस्कृति, कला कौशलले भरिपूर्ण ठाउँ कोरियाको ख्वाङजु भन्ने ठाउँ चाहिँ कोरियाको कहाँ पर्छ अरे? दक्षिण पश्चिम क्षेत्रतिर पर्छ। यो नाम भने दक्षिण भयो है, अनि त्यसपछि स भनेको पश्चिम, पश्चिम, यो दक्षिण पश्चिमतिर चाहिँ ख्वाङजु भन्ने ठाउँ चाहिँ पर्छ अरे। कोरियाको चाहिँ छोटोमा के बुझ्ने भन्दा कोरियाको दक्षिण पूर्वी क्षेत्रको ख्याङसाङदो क्षेत्र प्रान्ततिर चाहिँ यो एउटा सम्झिने, यो थेगु भन्ने ठाउँ चाहिँ कोरियाको दक्षिण पूर्वी क्षेत्रमा पर्छ अरे। त्यो क्षेत्रमा चाहिँ धेरै कपडा उद्योग कल कारखानाको विकास भएको छ भने यो कोरियाको ख्वाङजु भन्ने ठाउँ चाहिँ कोरियाको दक्षिण पश्चिम क्षेत्रमा पर्छ, जुन क्षेत्रमा चाहिँ के छ कल्चरहरू संस्कृतिहरू धेरै भरिपूर्ण ठाउँ छ भनेर सम्झिने है। ओके। ओके।
यति भन्दै आजको यो हामीले च्याप्टर 3 को 정보 문화लाई मजाले बुझ्नुभयो होला भन्ने विश्वास मैले लिएको छु। र यसै गरी हरेक दिन नयाँ नयाँ 정보 문화हरू, नयाँ पाठहरू सम्बन्धी जानकारी लिएर म हरेक दिन नयाँ भिडियो सहित उपस्थित हुनेछु। र तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट ओझेल पर्छु। 감사합니다। नमस्ते।